Number 1, shot 1, take 1, Shubh Marwat, Roji.
Action.
मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको त्यसलाई मबाट र त्यसलाई यस संसारबाट।
Cut. Okay.
शुभ काम भाइ।
रोजीको शुभ साइड सट सकिएको छ र म नायक प्रदीप खड्का र दुई नायिकाहरू परमिता र निरुनालाई कठघरामा आइदिनका लागि अनुरोध गर्छु। एउटै कठघरामा। पत्रकार साथीहरू अलिकति पछाडि हट्दिनु होला, कृपया क्यामेराको साथीहरू। अहिले फोटो खिच्ने व्यवस्था हुन्छ यहाँहरूलाई। कार्यक्रमको सभापतिको आसन ग्रहण भइसकेको छ। अब आजको कार्यक्रमको सभापति यानि कि श्रीमानले अर्डर गरिसकेपछि आजको कार्यक्रम औपचारिक सुरु हुन्छ। श्रीमानको आज्ञाले म कार्यक्रमलाई अगाडि सञ्चालन गर्न चाहन्छु। अब आसन ग्रहणका लागि धेरै छिर्किएको छ। पत्रकार मित्रहरू कृपया एउटा साइडबाट अलिकति पछाडिको लागि सहज हुने तरिकाले बसिदिनका लागि यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नृत्य कविराज गहतराज, रेशम चोटलानी। कविराज गहतराज, रेशम चोटलानी कहाँ हुनुहुन्छ? आउनु भएको छैन। गायक गायिका रिसान भट्टराई, प्रताप दास,
बसन्त,
सङ्गीतकार अर्जुन पोखरेल, एलिस कार्की। एलिस कार्की के हुनुहुन्थ्यो कता? अनि टिमको हामी टिमले पछि फोटो सेसन। राजु विक्रम थापा, जसले कुसुम कुमारी टू पनि छायाङ्कन गर्नुभएको थियो, थमेल डटकम पनि छायाङ्कन गर्नुभएको थियो, आदरणीय राजु विक्रम थापा। सहलेखक शैलेश कलेज छेत्री, कथा अनुप सापकोटा, लेखक केदार भूषाल। केदार भूषाल जो यो चलचित्रको चिफ एसिस्टेन्ट डिरेक्टर पनि हुनुहुन्छ। त्यस्तै असिस्टेन्ट डिरेक्टरहरू दिलीप भण्डारी, दिलीप भण्डारी अनि वाणी पोखरेल, वाणीजी पछाडि ढोकामा हुनुहुन्छ। अब म कलाकारहरूको परिचय यहाँहरूमाझ गराउन चाहन्छु। त्योभन्दा अगाडि एउटा टेक्निसियनको नाम छुटेछ, पर्दा पछाडिको मान्छेको नाम छुटेछ, गीतकार दयाराम पाण्डे। हजुर, thank you so much.
कुराहरू सोधिन्थ्यो बजेट होइन, त्यसपछि पारिश्रमिकको कुराहरू, त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरिरहेको थिएँ क्या। दुई तिन ठाउँमा सुने मैले, एक किलोमिटर जग्गा बेचिदिएँ भनेदेखि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइयो क्या। त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न लिलिबिलीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँहरूले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिनु पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेछ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पर्ला है। Thank you.
परमिताजी हो फिल्मभित्र रोजी, अलिकति परमिताजीको कुरा सुनौँ न। रोजी प्रदीपसँग हेर्दाखेरि त्यो गेटअप प्रदीपको, उसको प्रेमिका, एक्साइटमेन्ट कस्तो छ अलिकति तपाईँको?
एक्साइटमेन्ट त अभियसली भइहाल्छ, because अब यो मेरो अब फोर्थ मुभी भयो खेल्दैछु र एकदमै राम्रो ब्यानरमा पनि खेल्न पाएँ र प्रदीपको अपोजिटमा पनि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदम एक्साइटेड छु। And I do my best as well.
जस्तो तपाईँलाई रियल लाइफमा चाहिँ कहिलेकाहीँ प्रेममा पर्दाखेरि प्रेमीसँग त्यो टाइपको ठ्याकठुक भएको छ? तँलाई मारिदिन्छु टाइपको हुन्छ नि।
थाहा छैन त्यस्तो चाहिँ कहिले पनि।
निरुनाजीलाई आइरहेका गसिपको बारेमा अलिकति भनिदिनु होला निरुनाजीले। त्यसपछि अनि फिल्मभित्र निरुनाजीलाई जस्तो हामीले लाल पूर्जापछि हेर्न पाउँछौँ होइन, के छ कस्तो छ?
यो गसिप यसको अल that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला भयो, न्युज आयो भनिराख्नु भएको थियो, तर अहिले नै पनि तपाईँहरूले म यहीँ सामु तपाईँहरू मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन। यता यता सोधिराख्नु भएको थियो। उहाँले भने जस्तो त्यही हो, म सुरुमा पनि रोजीमा थिएँ। रोजीको टिममा जुन यो गोपीकृष्ण मुभिज र आरो इन्टरटेनमेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो निस्क्यो, फेरि भित्रियो, के के न्युजहरू उहाँले लेखिदिए पनि भन्दै हुन्थ्यो अघि मलाई, तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ। अहिले भन्नु पाएँ त्यसको लागि धन्यवाद। र यो जुन हाम्रो गोपीकृष्ण मुभिज, आरो इन्टरटेनमेन्ट, प्रदीप खड्का, परमिता राणा, त्यस्तै कर्म दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूर्जापछि लौरे गरेँ, लौरेपछि यो मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सकौँ भन्ने मेरो आशा छ।
यहाँ दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गेटअपमा हुनुहुन्छ नि त्यस्तै त्यस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मनपर्थ्यो हो?
यो चाहिँ तपाईँहरूलाई कन्फ्युज गर्नको लागि लगाएको हो। अब यो हामी कोर्टको माहौलमा छौँ होइन, तपाईँहरूले अलिअलि गेस गर्न सक्नुहुन्छ। मैले भनेँ भने फेरि त्यो एक्साइटमेन्ट, त्यो क्युरियोसिटी नै हराउँछ होला जस्तो लाग्छ। सो यो चाहिँ अब मुभी आएपछि नै थाहा पाउनुहुन्छ।
कसैको प्रश्न छ?
सरी, म तपाईँको प्रश्न बुझेँ। वेल, मैले पहिलेदेखि भन्दै आउँदैछु, सर्वप्रथम त नमस्ते सबैजनालाई, कि म एउटा कलाकार भएर म लिडमै आउनुपर्छ भन्ने कुनै जरुरी छैन। मैले जुन मुभी, पहिलो मुभी 10 वर्ष 11 वर्ष भयो सानो संसारमा सुरु गरेँ, त्यसमा यस अभियसली लिडमा सुरु गरेँ र त्यसरी नै मलाई कास्ट गरियो। र मैले जहिले पनि भनिआएको छु कि मलाई लिड रोलै गर्नुपर्ने कुनै जरुरत छैन। It's a character that I want to portray, role हो, त्यो राम्रो लाग्यो भने म जसरी पनि गर्छु भनेर। र त्यही अनुसार धेरै भयो, यो पहिलो चलचित्र होइन, रेशम फिलिलीदेखि लिएर अब भिजा गर्ल भनौँ, फर्स्ट लभ भनौँ, सबमा त्यसरी नै गरी आउँदैछु।
प्रदीपसँग काम गर्न पाउँदाको उत्साह कस्तो छ?
खुसी लाग्छ अहिलेको superstar, right? He's doing very good for himself. I am very happy to work.
Superstar भन्छ नि, सुपरस्टार नै हो।
Yes, he is, होइन र? तपाईँहरू सबैजना त्यसैको लागि हुनुहुन्छ in a way, right? I mean, उसले एउटा मुभीलाई नयाँ भनौँ न डिरेक्सनतिर लाने प्रयासमा छ र सबै टिम हामीले सहयोग गरिरहेको छौँ। So why not? It's a very good thing. Thank you.
ल फर्स्ट टाइम होला है कैदीलाई आफै साँचो दिएर पठाइदिएछ।
रियल गर्दिनँ भएर नि।
है कस्तो धेरै।
कस्तो हेलो प्रदीपजी, कस्तो भइरहेको छ?
Hello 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 hello.
के हो यो खास?
यो मेरो चाहिँ आज क्यारेक्टरमा प्रेजेन्ट गर्ने डायलगहरू बोल्ने मुहुर्त सर्ट भनेको भएर फिल्मको लगभग क्लाइम्याक्सतिरको सिन हो।
यो कपाल चाहिँ के रियल हो?
कपाल रियल हो हेर्नु त, ओरिजिनल 14 घन्टाको मेहनत।
खै बच्ची के हो?
तपाईँ खै वर्षा
दार्जिलिङ पनि इन्ट्री हाल्दै लास्ट।
तिमी त आन्टी जस्तै आयो त।
अनि
जस्तो हाम्रो कठघरामा उभिनु भएको आरोपी प्रदीप खड्काजीले प्रेमिका हत्या गरेको आरोप छ होइन,
फोटो भएको हजुरको।
फिल्मको कथावस्तु खुलाउनु त नमिल्ला, तर तपाईँले जुन यो गेटअप बनाउनु भएको छ त्यो गेटअपको लागि तपाईँले के के गर्नुभयो? दारी पाल्नु भएको हो कि होइन, कपाल पाल्नु भएको हो कि होइन, अलिकति कन्फ्युजन भयो कि त्यो भनिदिनु।
वर्कआउट गरिरहेको थियो। सिनमा एउटा फेज आउँछ जब अदालत पुग्नभन्दा धेरै अगाडि अथवा अदालत बसिसकेको हुने केही टाइम 4-5 वर्षसम्म जेलमा हुने सिक्वेन्स छ सायद होइन। अनि त्यसको लागि कपाल त छोटै थियो, अनि त्यसपछि 14-15 घन्टा लाग्यो यो रिडिङ गर्नको लागि। अनि दारी चाहिँ आज हाम्रो ट्रायल लुक्स हेरौँ भनेर आज भर्खर ट्रायल गर्नुभएको। हजुर, thank you.
मेरो प्रश्न छ, मेरो प्रश्न छ डिरेक्टर साहबलाई है, त्यस पछाडि प्रदीपले पनि जवाब दिनु होला।
अडियो अलिक।
आज मेसेज आएको थियो।